यसमा चाहिँ के हुन्छ जस्तो लाग्छ भने मलाई चाहिँ यसमा विभिन्न क्लस्टर अफ तपाईँको ओपिनियनहरू, त्यसको त्यो रिसर्च प्रोसेसहरू, त्यो हरेक कुराहरू हुन्छ जस्तो लाग्छ मलाई। र यो किताबको मार्केट छैन अथवा त्यो किसिमको हिजोको दिनमा जुन थिएन भन्दै गर्दाखेरि अब भोलिको दिनमा हुँदैन भन्ने पनि हुँदैन केही कुराहरू। भनेको मतलब मैले र मेरो टिमले काम यो गर्ने भनेर सोचिसके पछाडि हामीले निश्चय पनि यहाँको पठन संस्कृतिको चाहिँ एउटा ट्रेन्डिङ कस्तो छ र यो हामी कतातिर गइरहेछौँ, कस्ता खालका किताबहरू चाहिँ फलदायी हुन्छन् एउटा युवाहरूको लागि र अन्य साथीहरूको लागि भन्ने कुराहरू पहिला हामीले बुझ्न खोज्यौँ। त्यो कुराहरू हामीले यो स्टार्ट गर्नुभन्दा अगाडि धेरै रिसर्चहरू गऱ्यौँ। भनेको मतलब तपाईँको किताबको मार्केट हामीले अहिले इभ्यालुएसन गर्दाखेरि चाहिँ यसले डाउनफल छ भनेर भन्छौँ होइन, तर त्यो डाउनफल हुँदै गर्दाखेरि भनेको त त्यो त अपर्च्युनिटी हो नि त हामीलाई त। भनेको त कुनै कुरा तल झर्दैछ भने त्यसलाई माथि बोलाउनको लागि त हामी फेरि त्यहाँनिर हामीले एउटा चाहिँ तपाईँको अवसरको रूपमा हामीले पायौँ क्या। त्यसमा चाहिँ भनेको किताब बेचेर र जुन सन्तुष्टि पाइन्छ अथवा त्यो जुन समाज बुझ्न पाइन्छ, त्यो तपाईँको राजनीतिक शास्त्र बुझ्न पाइन्छ, तपाईँको धर्मका कुराहरू पाइन्छ, त्यो चाहिँ फिलोसफीको कुराहरूदेखि लिएर यावत कुराहरू छन्, यी सबै विषयवस्तु आफूले पनि बुझ्न पाइन्छ, समाज बुझ्न पाइन्छ। भनेको त्यो आफू सँगसँगै जोडेको समाजले लिएर जान सकिन्छ नि त। जहाँसम्म अब बजारीकरणको विषयको कुराहरू छ, पक्कै पनि हिजोको दिनमा हामी एउटा किताब किन्नको लागि बेसिकली मेरो आफ्नो कुरा गर्दाखेरि म सर्लाहीको लालबन्दी भन्ने ठाउँमा म जन्मिएको हो। त्यो ठाउँमा हामीलाई जुन बेलामा हामी 9-10 पढ्ने अवस्था थियो त्यो बेलामा हामीले किताब किन्नको लागि हामी चाहिँ हेटौँडा नारायणघाटसम्म पुग्ने गर्थ्यौँ। एउटा प्र्याक्टिस म्यानुअलहरू किन्नको लागि, तपाईँको डिआर सिमखाडाको, एनबी खताको किताबहरू किन्नको लागि हिजोको दिनमा त्यो थियो। बिस्तारै बिस्तारै हामीले चाहिँ म काठमाडौँ फर्किसके पछाडि यहाँको माहौलहरू बुझेँ, यहाँको किताबहरूको चाहिँ मार्केट के रहेछ भनेर त्यति बेला पनि आफूलाई पठन संस्कृतिमा चाहिँ अथवा भनौँ साहित्यमा रुचि बेसिकल्ली भएको हिसाबले पनि त्यो त्यतातिर म लागेँ होइन। त्यो लागिसके पछाडि मैले फिल गरेको कुरा के भने हिजोको दिनमा त्यस्तो थियो परिस्थिति, आजको दिनमा हामी जहाँ पनि किताब किन्न पाउँछौँ र भोलि हाम्रो के भन्दाखेरि त इन्टरनेट टेक्नोलोजी युज गरेर जति पनि व्यापार व्यवसाय गरिरहेछौँ हामीले, त्यो सबै कुराहरू चाहिन्छ के भन्दाखेरि इन्टरनेट टेक्नोलोजी जोड्नु पर्यो। मान्छेलाई सहजतामा चाहिँ बाँच्नको लागि चाहिँ एउटा आधारभूत जुन वस्तुहरू हामीले भन्छौँ, तपाईँको खान पाउनु पर्यो, त्यो त्यसपछि लाउन पाउनु पर्यो, त्यस्तै आधारभूत वस्तुकै रूपमा चाहिँ किताबलाई पनि लिनुपर्छ भन्ने उद्देश्यको साथमा हामीले फेरि घरमा पुर्याउने कामहरू भनेको तपाईँको ट्राफिकको कुराहरू छ, तपाईँको आफ्नो व्यस्त जीवनशैलीका कुराहरू छन्, तपाईँको पारिवारिक आफ्नो चाहिँ बाध्यात्मक स्थितिहरूका कुराहरू हुन सक्छन्। त्यो सबै समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ बाहिर अथवा यो मुलुकमा हामी 21st सेन्चुरीमा बाँचिरहेको अवस्थामा चाहिँ हामीले बाहिर अनेकौँ धेरै आविष्कारहरू देखिसकेका छौँ। तर हामी एउटा नर्मल कुराहरू जुन कुराहरू चाहिँ हाम्रो यो विश्वमा चाहिँ चलिरहेको कुराहरू चाहिँ हामी नेपालमा अपनाउनलाई पनि यति ढिला किन गर्ने भन्ने हिसाबले चाहिँ हामीले यसलाई सुरुवात गरेको हौँ। र यो भोलिको, यो आजको मात्र भन्दिनँ म, यो भोलिको दिनमा आउने जति पनि कुराहरू छन् होइन, त्यसमा हामी रेडी भएर हामी चाहिँ अगाडि बढिरहेछौँ। किताब यात्रा राम्रो प्रतिक्रियाहरू पाइरहेको छौँ हामीले। मार्केटमा जुन किसिमको पुस्तकको चाहिँ हरेक ठाउँमा पुग्ने जुन अभावहरूका कुराहरू थिए अथवा भन्नु त्यो समयको अघि मैले कुराहरू गरेँ त्यो कुराहरू थिए, त्यो सँगसँगै लगाएर हामीले बाहिर प्रकाशित भएका पुस्तकहरूको चाहिँ बजारीकरणका कुराहरू छन् र नेपालमै प्रकाशित भएका सम्पूर्ण प्रकाशन गृहहरूको किताबहरू चाहिँ जुन अहिले डिजिटल मार्केटिङको थ्रुबाट जसरी गर्ने अथवा नयाँ टेक्नोलोजीहरूलाई युज गरेर चाहिँ हामीले कसरी गर्ने भन्ने हिसाबले चाहिँ हामी गरिरहँदाखेरि चाहिँ पाठकहरू चाहिँ खुसी हुनुहुन्छ। र यसको माने के भनेदेखि तपाईँको जुन पाठकहरू हुनुहुन्छ उहाँहरूलाई पहिला सुरुमा चाहिँ हामीले सिकाउनु पर्यो होइन, कसरी चाहिँ अनलाइन पर्चेस गर्ने अथवा यसको चाहिँ विशेषता के हो, यसले समाजमा चाहिँ हामी चाहिँ कतातिर लम्किरहेको छ भन्ने कुराहरू उहाँहरूले पनि थाहा पाउने भयो। अर्को कुरा भनेको नयाँ आउने यङ जेनेरेसनहरूलाई चाहिँ पढ्नलाई चाहिँ प्रेरित गराउने, right, why reading is essential भन्ने पार्टमा त हामी त हिजोको दिनदेखिबाट चाहिँ हामीले पढ्ने भन्ने बित्तिकै स्कुलको करिकुलमको बुक्सहरू मात्र हामी चाहिँ त्यतातिर मात्रै रुमलिरह्यौँ नि त यो विगतको एक दशक दुई दशकतिर त होइन भनौँ न। अबको दिनहरूमा चाहिँ हामीले यो समाजलाई बुझ्नुपर्छ। म तपाईँसँग यसरी बोलिरहँदाखेरि मैले आफूले यो समाजको बारेमा बुझ्नु पऱ्यो नि त होइन। एउटा व्यक्तिले एउटा व्यक्ति व्यक्ति मिलेर परिवार बन्छ, परिवार परिवार मिलेर एउटा समाज बन्छ, समाजले सम्पूर्ण एउटा राष्ट्र बन्ने होइन। त्यो सम्पूर्ण राष्ट्रलाई नै अगाडि बढाउन एउटा व्यक्तिको हातमा त हुँदैन त्यो कुराहरू पक्कै पनि। भनेको हामीले मेरो समुदायमा के कुराहरू घटिरहेका छन् त्यो कुराहरूलाई चाहिँ म मेरो शैक्षिक क्षेत्रबाट एजुकेसन फिल्ड अथवा भनौँ रिडिङ कल्चर प्रमोसन फिल्डमा मैले गर्न एउटा कोसिस गरिरहेको छु।
भोलिको दिनमा कहाँ पुगिन्छ अथवा के पुगिन्छ भन्ने कुरो त्यो समयले देखाउँछ। तर पनि हामीले एउटा बिन्दु देखेका छौँ, त्यो ठाउँसम्म पुग्नको लागि हामीले प्रयत्न गरिरहेछौँ। र यहाँ जति पनि प्रकाशन गृहहरू हुनुहुन्छ, मिडियाका साथीहरू हुनुहुन्छ, त्यसपछि तपाईँको हाम्रो अहिले हामीले कलेजहरूमा पनि क्याम्पेनहरू गरिरहेका छौँ, विभिन्न ठाउँहरूमा चाहिँ पठन संस्कृति विकासका लागि चाहिँ कार्यक्रमहरू गरिरहेको अवस्थामा चाहिँ सबैजनाले चाहिँ यो कुराहरूलाई चाहिँ मनन गर्नुभएको छ कमसेकम मनदेखिबाट कि साँच्चै नै पढ्न जरुरी छ हैन। तपाईँको एउटा व्यक्तिले पढिरहँदाखेरि एउटा म्याथको हिसाबको किताबहरू पढ्छ, एउटा साइन्सको किताबहरू पढ्छ हैन, त्यो पढ्नुपर्छ, आवश्यकता अनुसारको चाहिँ आफूले पढ्दै जानुपर्ने विषयहरू पढ्दै जाने कुराहरू। तर त्यसको साथसाथ चाहिँ मैले अघि पनि धेरैचोटि मैले समाज समाज किन भन्छु भने यो समाजबाटै जन्मिएका हामी जो मान्छेहरू छौँ, हामीले यो समाजमा गर्नुपर्ने उत्तरदायित्वहरू आफू आफ्नो तर्फबाट चाहिँ निर्वाह गर्नुपर्छ भनेर हामीले अहिले गरिरहेका छौँ। यसमा निकै नै सरल उपायहरू छन्। हाम्रो सोसल मिडिया जति पनि प्लेटफर्महरू छ त्यो सबैबाट सहज रूपमा चाहिँ हाम्रो पेजबाट पनि इन्क्वायरी गर्न सक्नुहुन्छ। जस्तो हामी कुनै पनि कुरामा रिजिड छैनौँ, लाइक हुन्छ नि यो कुराहरू चाहिँ कस्टमरहरूले सोधेका कुराहरूलाई चाहिँ हामीले चाहिँ जति सक्दो सहज रूपमा उहाँहरूलाई इन्फर्मेसन दिउँ भनेर सोच्छौँ होइन। भनेको अहिले हामीले त्यो उहाँहरूलाई चाहिँ के बुझाइरहेको छौँ भने अनलाइन सपिङ भनेको त्यस्तो गाह्रो कुरा अथवा त्यो भयङ्कर कुरा पनि होइन, तर समयअनुसार त हामीले त्यो कुराहरू चाहिँ एडप्ट गर्दै जानु पऱ्यो भन्ने हिसाबले चाहिँ हाम्रो वेबसाइटबाट किन्न सक्नुहुन्छ होइन, हामीलाई इमेल गर्न सक्नुहुन्छ, हाम्रो फोन नम्बरहरूमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हाम्रो फेसबुक, इन्स्टाग्राम, ट्विटर, तपाईँको हाम्रो अहिले गुगलको बिजनेसबाट पनि हामीले गरिरहेछौँ। भनेको जुनसुकै प्लेटफर्मबाट जुनसुकै एउटा व्यक्तिले भाइबरबाट गर्न सक्नुहुन्छ होइन, त्यो व्यक्तिले जुन प्लेटफर्म युज गरिरहेको छ त्यो प्लेटफर्मबाट हामीलाई चाहिँ इन्फर्मेसन कमसेकम यो किताब चाहियो अथवा यसको अवस्था के छ, यसलाई ल्याउनलाई कति दिन लाग्छ भन्ने कुराहरू भन्ने सक्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूलाई सहज रूपमा चाहिँ यसरी यसरी गर्न सकिन्छ भनेर हामीले चाहिँ सिकाइरहेका छौँ। र जुन मार्केट हेर्दाखेरि चाहिँ जस्तो इ कमर्सको मार्केट यति फास्ट ग्रोइङ यो वर्ल्डको इकोनोमीमा चाहिँ अगाडि बढिरहेको अवस्थामा चाहिँ हामीले पनि देशमा चाहिँ कमसेकम किताब बेच्ने एउटा पार्ट भयो, पार्ट अफ बिजनेस। किनभने म चल्नलाई मैले आफूले गरेका जति पनि प्रयत्नहरू छन्, मसँग जोडिएका हजारौँ हातहरू छन् र मसँगै अफिसमा काम गर्ने जति पनि हाम्रो चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरूको जीवन चलाउनको लागि मेरो बिजनेसबाटै जेनेरेट हुनु पऱ्यो नि त। मैले यो हिँड्दै गर्दाखेरि त्यहाँबाट फर्के पछाडि मैले काठमाडौँ आएँ होइन, लालबन्दीबाट काठमाडौँ आएँ। काठमाडौँ आएर प्लस टूसम्मको मैले अध्ययन गरेँ। यहाँ पछाडि मैले अझ चार्टर्ड एकाउन्टेन्सी कोर्सको लागि चाहिँ म इन्डिया गएँ। तर मेरो यो पेरिफेरी, यो ट्राभलिङ जुन किसिमको मेरो यो सबैजनाले भन्नुहुन्छ, यो गरिरहँदाखेरि पक्कै पनि केही मेरो त्यो ठाउँहरू थियो जुन मेरो मानसपटलमा घुमिएका अनेकौँ तस्बिरहरू थिए, सम्झनाहरू थिए अथवा भनौँ त्यो सोचाइहरू थिए, जुन मेरो बाले चाहिँ लालबन्दी भन्ने ठाउँमा चाहिँ पठन संस्कृतिको विकासकै लागि भनेर चाहिँ विभिन्न स्कुलहरू खोल्नको लागि आफैले चाहिँ इनिसिएसन लिएर त्यहाँ खोल्नुभयो। त्यहाँ अनेकौँ जुन भनौँ न एउटा गरिबीमा बसिएका जुन बच्चाहरू छन् उहाँहरूलाई पढाउनको लागि अथवा त्यो आफ्नो लालबन्दी भन्ने ठाउँलाई नै एउटा शैक्षिक क्षेत्रमा भए पनि कमसेकम राम्रो तरिकाले चिनियोस् भन्ने बाटोमा चाहिँ उहाँले गरिरहनु भएको थियो। अब मेरो दुर्भाग्य भनौँ मेरो जीवनको, मैले 14 वर्षको उमेरमा मेरो बाला गुमाएँ मैले। तर त्यो 14 वर्षको अवधिसम्म चाहिँ मैले उहाँबाट उहाँसँग आउँदाखेरि विभिन्न मान्छेहरूलाई भेट्दाखेरि उहाँले भन्ने कुराहरू, उहाँहरूले समाजमा गरिएको क्रियाकलापहरू त्यो मेरो मानसपटलमा सधैँ घुमिरहेको थियो। भनेको मैले कमसेकम थोरै भए पनि मेरो समाजको लागि के गर्नुपर्छ भन्ने हिसाबले यो किन मैले जोडिरहेको छु भने मैले यहाँबाट दिल्ली गएर पढ्दै गर्दाखेरि पनि मैले त्यहाँ आइडियल भएर बसेको थिएन। म त्यो त्यहाँ नेपालीहरू जो जति अध्ययनको क्रममा हुनुहुन्थ्यो साथीहरू, उहाँहरूको चाहिँ एक्ज्याक्ट सिनारियो के छ, उहाँहरू कसरी बस्नु भइरहेको छ, उहाँहरूलाई के समस्याहरू छ, दूतावाससँगको चाहिँ के के समस्याहरूलाई चाहिँ हामीले विद्यार्थी तौरबाट हामीले आवाज उठाएर त्यहाँ कामहरू गर्न सकिन्छ भनेर अरू सामाजिक संस्थाहरू, राजनीतिक संस्थाहरूले काम गरिरहेको अवस्थामा चाहिँ मैले त्यो कुराहरूलाई चाहिँ नेपालसम्म पुर्याउनको लागि चाहिँ जर्नलिजम गरेर चाहिँ मैले त्यो कुराहरू ल्याउन सकेँ। भनेको म समाजबाट कहिले पनि टाढा थिएन है। त्यस पछाडि मलाई त्यो पढ्दै गर्दाखेरि मलाई चाहिँ के फिल भयो भने मैले देख्ने हो त्यो संसारलाई चिन्ने अथवा त्यो संसारबाट मैले भोगेका कुराहरू, मैले देखेका कुराहरू मेरो जीवनमा चाहिँ कमसेकम थोरै 1-2% भए पनि एप्लाई गर्न सक्छु कि भन्ने मेरो एउटा मनको मनोभाव हो त्यो बेलामा उब्जिएको कुराहरू। भनेको म त्यहाँबाट चाहिँ हाम्रो साथीहरू कतिजना क्वालिफाइड भएर नेपाल फर्किँदै हुनुहुन्थ्यो, कतिजना चाहिँ मेरो अझ साथीहरू त्यहाँ पढ्दै हुनुहुन्थ्यो। र त्यो बेला मेरो दिमागमा के आयो भने हामीले 3 वर्षको इन्टर्नसिप गर्नुपर्ने हुन्थ्यो सिएको सेकेन्ड लेभलको इक्जाम पास गरे पश्चात। त्यो समयमा चाहिँ हामीलाई टाइम रेस्ट्रिक्सन्सका कुराहरू हुन्थ्यो, बिहान क्लास हुन्थ्यो, त्यसपछि दिउँसोदेखि बेलुकाको अवेरसम्म चाहिँ हामीले चाहिँ अफिसमा आफ्नो टाइम व्यतीत गर्नु पर्थ्यो। तर त्यहाँ टाइमको एलोकेसनका कुराहरू थिए होइन, त्यो माग के थियो भन्ने कुरा थियो। भर्खर भर्खर त्यहाँ हामीले चाहिँ एमाजोनहरू आइरहेको अवस्था थियो, फ्लिपकार्टहरू जस्तो इ कमर्स कम्पनीहरू चाहिँ त्यहाँ फस्टाइरहेको अवस्था थियो। त्यहाँ हामीले चाहिँ दैनिक हाम्रो उपभोग्य वस्तुहरू पनि हामीले त्यहाँबाट मगाउने गर्थ्यौँ। भनेको त्यहाँनिर त्यो कुराहरूले चाहिँ मलाई माइन्डमा चाहिँ के क्लिक गर्यो भने म त हिजोको दिनदेखिबाट फेरि के सोचिरहेको छु, मैले पठन संस्कृति अथवा यो साहित्यसँग अथवा यो रिडिङ कल्चर सम्बन्धमा अथवा एजुकेसन सम्बन्धमा चाहिँ म जहिले पनि म मेरो अन्तर कुनामा त त्यो कुराहरू त रहिरहेको थियो नि त। भनेको मेरो माइन्डमा चाहिँ के आयो भन्दा अब यही कुराहरूलाई चाहिँ कन्सेप्टलाई एप्लाई गरेर चाहिँ नेपालमा किन काम नगर्ने होइन भनेर चाहिँ म त्यो चाहिँ त्यहाँबाट चाहिँ फर्केर चाहिँ यहाँ काठमाडौँ आइसके पछाडि मलाई काम गर्न चाहिँ यो किताब सम्बन्धी नै काम गर्न चाहिँ मलाई चाहिँ लागेर चाहिँ हामीले गरिरहेको हो। र यहाँ आउँदाखेरि पनि अब एक्लैले त कुनै कुराहरू पनि सम्भव छैन, जहाँ पनि तपाईँको चाहिँ एउटा समूह चाहिन्छ, एउटा तपाईँको समाज चाहिन्छ, हरेक कुराहरू चाहिन्छ। भनिसके पछाडि मेरो यहाँ भएका साथीहरूसँग मैले कन्सल्ट गरेँ र यहाँको जति पनि कुराहरू छन्, डेटाहरू जति पनि हुनसक्छ हामीले एलोकेसनहरू गऱ्यौँ, त्यो कुराहरू बुझ्ने प्रयास गऱ्यौँ, कसरी चलिरहेछ अथवा हामीले कसरी जाँदाखेरि राम्रो हुन्छ भन्ने हिसाबले हामीले गर्दै गयौँ। र गइरहँदाखेरि अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि चाहिँ खुसी लाग्छ। जस्तो कमसेकम त्यो कहिले किताबहरू त्यो ठाउँमा नपुग्ने मान्छेहरूले पनि यति यति धेरै लामो मेसेजहरू पठाएर चाहिँ जुन किसिमले चाहिँ हामीलाई सद्भाव देखाउनुहुन्छ, धेरै खुसी छु म। मैले भने नि अघि पनि, जस्तो मानिसको सोचाइहरू भनेको चाहिँ यो मानसपटलमा घुमेको कुराहरू आउँछ नि त होइन। मेरो सोचाइ भनेको मेरो छातीको देब्रे कुनाबाट आएको सोचाइ हो। भनेको त्यहाँ भावुकता पनि छ, त्यहाँ व्यवसाय गर्नुपर्छ, मेरो चाहिँ घर परिवार चल्नुपर्छ भन्ने कुराहरू पनि छ। र त्यसको साथसाथै फेरि म जर्नलिजम थोरै समय भए पनि गरेको हिसाबले पनि मलाई समाज पनि चाहिन्छ, समाजको लागि पनि के गर्नुपर्छ भन्ने कुराहरू पनि छ। निश्चय पनि मैले कुनै पनि कोर्स अथवा म चार्टर्ड एकाउन्टेन्सी मात्र भन्दिनँ, मैले मेरो जीवनमा अरू कुनै कोर्स गरेको भए पनि जीवन चलाउनलाई सहजै हुन्थ्यो। अहिलेको अवस्थामा म जुन छु त्योभन्दा धेरै राम्रो पनि हुनसक्थ्यो अथवा त्योभन्दा नराम्रो पनि हुनसक्थ्यो। त्यो भवितव्यको कुराहरू हुन्। त्यो समय त्यो बाटोमा म हिँड्दै नहिँडिसके पछाडि मैले त्यसकै बारेमा चाहिँ सोचेर बस्ने अवस्थाभन्दा पनि मैले अहिलेको प्रेजेन्ट सिनेरियोमा मैले जे गरिरहेको छु अथवा मेरो मन मस्तिष्कमा जे कुराहरू छन् त्यही कुराहरूलाई चाहिँ गर्नलाई चाहिँ म चाहिँ अलि अलि प्रयास गर्छु। र त्यो यो गलत सही भन्दा पनि अब मलाई चाहिँ लागेको कुरा आफ्नो मनबाट निस्किएका कुराहरू चाहिँ गर्न म रुचाउँछु। यसमा चाहिँ मेरो धारणा के छ भने मैले यहाँको समस्याहरू देखेर मैले यो कुराहरू सुरुवात गरेको, जरुरी छैन कि यसको अन्त्य मैले गर्नुपर्छ भनेर होइन। भनेको मैले किताब यात्रा चलाउँदै गर्दाखेरि अनेकौँ यात्राहरू आओस्, त्यसमा अरू कसैले चाहिँ यसलाई लिड गरेर लिएर जानुहुन्छ भने पनि उहाँहरूले, किनभने मैले 10 वर्ष 15 वर्ष इफेक्टिभली मेरो दिमागले सोचेका कुराहरू चाहिँ मैले गर्न सकौँला। 10-15 वर्ष पछाडि मैले भन्दा अझ मभन्दा युवा जो अवस्थामा हुनुहुन्छ अथवा समयको गतिशीलता अनुसार जो अगाडि बढिरहनु भएको छ उहाँहरूले अझै राम्रो गर्न पनि सक्नुहुन्छ नि त। भनेको म जहिले पनि खुला छु। भनेको मैले कुनै ठाउँमा पुग्नको लागि चाहिँ मै हुनुपर्छ भन्ने जरुरी छैन, त्यसमा अरू कसैले पनि गर्न सक्नुहुन्छ भनेको। तर मेरो जीवनकाल रहँदासम्म पनि हुनसक्छ किताब यात्रा आज एउटा प्लेटफर्म भयो, भोलि अर्को कुनै मेरो चाहिँ एउटा कामबाट चाहिँ म फेरि यो पठन संस्कृतिलाई पनि जोडेर लिएर जान सक्छु होला जस्तो लाग्छ मलाई। भनेको म जहाँ रहे पनि जहाँ गए पनि म पठन संस्कृतिको विकासका लागि चाहिँ अथवा यो बुकको मार्केट भनौँ न, व्यवसायको हिसाबले पनि यसलाई जोड्दाखेरि चाहिँ म चाहिँ सधैँभरि रहन्छु जस्तो मलाई चाहिँ फिल हुन्छ। तर यसको बावजुद पनि भोलि जीवनका उतार चढावहरू आइरहँदाखेरि मैले गर्नुपर्ने अरू दायित्वहरू पनि मलाई वहन गर्नुपर्ने अवस्था हुनसक्छ होइन। त्यो ठाउँहरूमा म गर्नलाई रेडी पनि छु, म गरि पनि रहेको छु, यसको साथसाथै अरू कामहरू पनि गरिरहेको छु। तर यो भनेको चाहिँ एउटा मेरो इनिसियल फेजबाट एउटा उब्जिएको एउटा चाहिँ वृक्ष हो होइन। यसलाई चाहिँ म अनन्तकालसम्म लिएर जान चाहन्छु, मेरो जीवनकालसम्म भनौँ न। पक्कै पनि हिजोको दिनहरूभन्दा आजको दिनहरू भने नि, हिजोभन्दा आज तपाईँको चाहिँ त्यो गतिमा फरक हुन्छ, र आजभन्दा भोलिको दिनहरूमा गति फरक हुन्छ। भनेको हिजो जुन किताबहरूका कुराहरू थियो, कन्टेन्टहरूका कुराहरू थिए, त्यसको एभाइलेबिलिटीको कुराहरू थियो होइन, पक्कै पनि अहिलेको दिनसम्म आउँदाखेरि, आजको दिनसम्म आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ एउटा टेवा चाहिँ पुगेको छ। म मात्र होइन कि म जस्तै अनेकौँ प्रयासहरू गरिरहनु भएको जति पनि साथीहरू हुन्छ उहाँहरूको कारणले गर्दाखेरि चाहिँ त्यो टेवा पुगेको छ। भोलिको दिनहरूमा आउँदाखेरि चाहिँ अझै तपाईँको त्यसको विकसित हुँदै जाने कुराहरू हुने कुराहरू भनेको पठन संस्कृतिलाई जोड्दै गर्दाखेरि हिजोभन्दा आज पढ्ने व्यक्तिहरू तपाईँको क्यालकुलेसनकै हिसाबले जाँदाखेरि पनि पक्कै पनि बढेको हो त्यसमा होइन। अब त्यसमा बढाउने अथवा कसरी लाने भन्ने एउटा पाटोको विषय छ, तर हामीले एक्ज्याक्ट कन्टेन्ट वाइज के पढ्दाखेरि चाहिँ यहाँका चाहिँ सम्पूर्ण मान्छेहरूलाई चाहिँ त्यो क्लस्टर वाइज बच्चाहरूले के पढ्ने, वयस्कको उमेरमा चाहिँ युवाहरूले चाहिँ के पढ्ने अथवा वृद्ध अवस्थामा चाहिँ भएका व्यक्तिहरूले कस्तो पढ्नुहुन्छ, तपाईँको एउटा कलेजमा पढिरहेको विद्यार्थीले के पढ्ने भन्ने कुराहरू चाहिँ यो चाहिँ बिस्तारैलाई चाहिँ तपाईँको सुधार गर्दै लिएर जाने कुराहरू हुन्, बुझाउँदै लिएर जाने कुराहरू हुन्। एकै दिनमा तपाईँको चाहिँ सबै कुराहरू सबै ठाउँमा पुग्न पनि असम्भव पनि हुन्छ, त्यो सकिँदैन पनि होइन। भनेको तपाईँको पठन संस्कृति जहिले पनि विकास उन्मुख नै छ क्या त्यो। यसमा चाहिँ मेरो आफ्नो कुरा चाहिँ के भने, मैले चाहिँ किताब यात्राको बारेमा चाहिँ तपाईँले मलाई जे जे सोध्नुहुन्छ अथवा जे जे कुराहरू भन्नुहुन्छ, किनभने म किताब यात्रामा एसोसिएट छु होइन, मैले भन्न सक्छु। अब राइटरको, अब मैले व्यवसायको हिसाबले चाहिँ यो लेखिदिए हुन्थ्यो भन्नु चाहिँ गलत हुन्छ, किनभने एउटा राइटरले चाहिँ खुला रूपमा कुनै पनि बाधा अवरोध बिना जुन किसिमले स्वच्छ ढङ्गले चाहिँ उहाँले सोचेर लेख्नुहुन्छ नि, त्यो चाहिँ एउटा चाहिँ महान एउटा कृति हुन्छ। त्यो चाहिँ सदैव तपाईँको चाहिँ एउटा मान्छेहरूले चाहिँ रुचाउँछन् अथवा पढ्नै पर्ने खालका पुस्तकहरू हुन्छ। भनेको यो कन्टेन्ट लेखिदिनु पर्यो अथवा यो गरिदिनु पर्यो भन्दै गर्दाखेरि त्यो बाउन्ड्रीमा बसेको जति पनि कुराहरू हुनसक्छ नि, त्यो कुराहरूले चाहिँ एउटा ठाउँसम्म पुर्याउँदैन जस्तो लाग्छ मलाई चाहिँ। हामी युवाहरू चाहिँ हरेक ठाउँमा चाहिँ स्थान चाहियो भनेर भन्छौँ। हामीलाई युवाहरूलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो, यो ठाउँमा हामीलाई अपर्च्युनिटी दिनु पर्यो भनेर भन्छौँ। तर हामी युवाहरूले आफ्नो क्षेत्रबाट आफूले गर्नुपर्ने दायित्व पहिला गर्नु पर्यो। भनेको समस्याहरू जहाँ कहीँ हुन्छ हेर्नुहोस्, हामी अहिले इन्टरभ्यू लिँदै गर्दाखेरि बत्ती गयो नि अघि होइन, एकछिन झिमिक्क भयो नि त, समस्याहरू त छ नि त, तर चाहिँ त्यसको समाधान पनि छ नि त। भनेको नेपालमा चाहिँ काम गर्नलाई चाहिँ समस्या छ, यो लजिस्टिकमा छ समस्या, लजिस्टिकमा समस्या छ, तपाईँको प्याकेजिङ मेटेरियलमा समस्याहरू छन्, तपाईँको कोअर्डिनेसनमा समस्याहरू छन् होइन, त्यो तपाईँको वितरणमा चाहिँ समस्याहरू छन्। तर के त्यो समस्या छ भनेर मात्र बसिरहने अवस्था हो त? होइन नि त। भनेको अरू कोही तेस्रो व्यक्तिले आएर चाहिँ त्यो समस्याहरूको समाधान गरिसके पछाडि मैले बिजनेस गर्ने हो त? होइन। नेपालमा सम्भावना छ। तपाईँमा चाहिँ मनमा पहिला सुरुमा एउटा व्यक्तिमा चाहिँ हुनु पर्यो के भन्दाखेरि धैर्यता हुनु पर्यो, सुरुमा त आत्मविश्वास हुनु पर्यो, आत्मबल हुनु पर्यो, म के गरिरहेको छु र त्यसलाई कहाँसम्म पुऱ्याउँछु भने आफ्नो आत्मबल हुनु पर्यो र त्यसलाई चाहिँ एउटा बिन्दुमा पुऱ्याउनको लागि धैर्यता चाहियो। एक दिन होइन, दुई दिन होइन, त्यो निरन्तर चलिरहने समयसम्म चाहिँ आफूलाई धैर्यता हुनु पर्यो। र बाँकी त्यसपछि आउँछ अर्को तपाईँको म्याक्रो पार्टमा चाहिँ आउने भयो अरू कुराहरू, यो माइक्रो पार्टको कुराहरू, म्याक्रो पार्टमा चाहिँ तपाईँको चाहिँ सरकारी नीतिहरूका कुराहरू हुन सक्छन्, युवाहरूलाई दिने अवसरका कुराहरू हुन सक्छन्, गोष्ठीहरूका कुराहरू हुन सक्छन्, परामर्शका कुराहरू हुन सक्छन्, अथवा यसमा जोडिने अनेकौँ कुराहरू हुन सक्छन् होइन। भनेको आफूले पहिला सुरुमा प्रयत्न गर्न सक्नु पर्यो। समस्याहरू हेर्नुहोस् जहाँ पनि छन्, समस्याबाट भाग्यो भने हामी कहिले पनि अगाडि बढ्दैनौँ। भनेको समस्यालाई चाहिँ जहिले पनि समस्याको रूपमा मात्र लिएर त्यसलाई चाहिँ समस्यालाई अवसर आएको छ है भनेर चाहिँ हामीले त्यसलाई चाहिँ सल्युसनतिर लिएर जान सक्यो भने चाहिँ हामी एउटा ठाउँमा पुग्छौँ होइन। समस्यालाई चाहिँ ओहो समस्या आयो अब मैले यसबाट चाहिँ कसरी उन्मुख हुनै सक्दिनँ भन्ने तपाईँको चाहिँ सोच्यो भने चाहिँ फेरि तपाईँको अर्को समस्या थपिन्छ क्या। भनेपछि मान्छेको मानवीय स्वभाव के हुन्छ भन्दाखेरि खुसी हुँदाखेरि मयुरले प्वाख फिजाए चाहिँ हुने र दुःख हुँदाखेरि उदासी बादलले ढाकिएको चाहिँ हुने भनेर हामीले कति 6-7 कक्षामा पढ्थ्यौँ नि होइन। तपाईँको सिक्ने कुराहरू त जहाँ पनि छ नि त, तपाईँको हरेक ठाउँबाट सिक्ने कुराहरू छ नि त। भनेको अब यहाँ दोष दिने अथवा यो गर्ने हो, त्यो नराम्रो कुराहरू हुँदैछ अथवा यो कुराहरू भइदियो भने चाहिँ सरकारी नीतिमा चाहिँ भयो भने चाहिँ हामीलाई चाहिँ सहज हुन्छ भने हामीले चाहिँ सुझावहरू दिन सकिन्छ, अथवा त्यो क्याम्पेनहरूमा हामी लाग्न सकिन्छ, अथवा हामीले त्यो जुन मन्त्रालयहरूमा पठाउने जति पनि सुझावहरू छन् त्यसमा हामीले बरु वर्कआउट गर्न सकिन्छ। हामी जति पनि युवाहरू, जस्तो म एकजना पात्र भएँ, मसँग जोडिएका त अनेकौँ साथीहरू हुनुहुन्छ नि त। मैले इन्टरभ्यू दिँदा आउँदाखेरि म अहिले किताब यात्राको प्रतिनिधित्व पात्रको रूपमा आएको छु, तर मेरो साथसाथै मेरो अहिले अफिसमा बसेर काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू त्यहाँ हुनुहुन्छ, त्यही भएर म यहाँ छु। डेलिभरी गर्ने साथीहरू डेलिभरी गर्न जानु भइरहेछ, त्यही भएर मैले आएर बोल्न पाइरहेको छु, होइन? भनेको आफ्नो तर्फबाट पहिला रेडी हुनु पऱ्यो। सम्भावनाहरूको चाहिँ एउटा खानी छ नेपालमा। हामी कुनै पनि ठाउँमा जानुपर्ने अवस्था छैन क्या मलाई लाग्ने चाहिँ।